गत असार 30 गते प्रधानमन्त्रीको चौथो कार्यकाल प्रारम्भ गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आइतबार संसदबाट विश्वासको मत लिँदैछन्। साउन 6 गतेको संसद बैठकमा देशवासीलाई सम्बोधन गर्ने तयारीमा रहेका ओलीले सम्बोधनसँगै विश्वासको मत लिन लागेका हुन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको विश्वासको मत लिने विषयमा बिहिबार राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफल समेत गरेका छन्।
6 गते सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने त्यो सूचना संसद सचिवालयलाई पठाउनु भएको छ। त्यसका आधारबाट अगाडि बढ्ने एउटा विषय त्यो हो।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका साथै एमाले र अन्य दुई साना दल सहभागी सरकारको नेतृत्व ओलीले गरेका छन्। प्रधानमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। ओली प्रधानमन्त्रीमा नियुक्त भएको साता दिनभित्रै विश्वासको मत लिने हतारोमा देखिएका छन्। ओलीको प्रधानमन्त्री नियुक्ति पद बदरको माग गर्दै सर्वोच्चमा रिट समेत परेको छ। उक्त रिटको पेशी 6 गते नै छ। अर्कोतर्फ प्रतिपक्षहरू सलबलाउन थालेका कारण पनि ओलीले रिस्क लिन नचाहेको र हतारमा विश्वासको मत लिने दाउमा देखिन्छन्। ओली दुई तिहाईको विश्वास बटुल्ने रणनीति सहित अघि बढेका छन्। 275 सदस्यीय तल्लो सदन प्रतिनिधि सभामा बहुमतका लागि 138 सिट आवश्यक पर्छ भने ओलीले चाहेको दुई तिहाई कम्तीमा 184 सांसदको समर्थन चाहिन्छ। संसदको अङ्कगणित हेर्दा कांग्रेसको 88, एमालेको 78, सरकारमा सामेल भइसकेका अशोक राई नेतृत्वको जसपाको 7, महन्त ठाकुर नेतृत्वको लोसपाको 4 गरी ओलीसँग 177 मत सुरक्षित छ। दुई तिहाईका लागि 7 मत आवश्यक पर्छ। आवश्यक 7 सांसद जुटाउन सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीमाथि ओलीको आशा छ। संसदमा जनमतको 6 सांसद र नाउपाको 4 सांसद छ। ओली क्याबिनेटमा राज्यमन्त्री पद मात्र बाँकी रहेकाले उनीहरू सरकारमा सहभागी हुने वा नहुने दुविधामा छन्। मधेसमा सरकार जोगाइदिएको गुण तिर्नका लागि भए पनि सीके राउतको जनमतले आफूलाई केन्द्रमा समर्थन गर्ने विश्वास ओलीको छ। 5 सांसद रहेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारमा सहभागी नहुने तर ओलीलाई विश्वासको मत दिने तयारीमा छ। प्रतिपक्षीको समूह समाजवादी मोर्चाको बैठकमा सहभागी नभई चुपचाप बसेका उपेन्द्रले ओलीलाई समर्थन गर्ने संकेत गरेका छन्, जसले गर्दा ओलीलाई दुई तिहाई कठाउन त्यति कठिन देखिँदैन।
थाई प्रकृतिको सरकार भयो भन्ने एउटा भान पाएर पनि र अर्को संविधान संशोधन जसपा नेपालको पुरानो माग हो, पहिलेदेखिको माग हो। त्यो संविधान संशोधनको एउटा बक्स खोलिँदैछ, अर्थात् कल्याण श्रेष्ठजीको, हुन यो सब काल्पनिक हो, कल्याण श्रेष्ठ श्रीमानजीको नेतृत्वमा एउटा समिति बन्दैछ, हो त्यो मस्यौदा तयार हुँदैछ।
भनिन्छ, मस्यौदा तयार पार्नु,
त्यसरी यो दुईटा आशा लाग्दो चिज देखेर हामीले निशर्त ओलीजीको सरकारलाई, ओलीजीको गठबन्धनलाई हामीले सहयोग र समर्थन गरेका छौँ।
यसलाई सघाएको मन्दिरमा तपाईँहरू मन्दिरमा।
कांग्रेस एमालेको सहकार्यमा सकारात्मक राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले पनि ओलीलाई विश्वासको मत दिने अपेक्षा गरिएको छ। राप्रपाले पनि ओलीलाई समर्थन गरे 200 मत कट्ने निश्चित छ। यसबाहेक सदनमा सत्तापक्ष हुँदा होस् या प्रतिपक्षमा हुँदा यसअघिको सरकारलाई सघाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ओलीलाई समर्थन गर्छन् वा गर्दैनन् अहिलेसम्म निश्चित छैन। यद्यपि रासोपामाथि पनि ओलीले आशा राखेको बुझिन्छ, तर प्रचण्ड नेतृत्वको सरकारलाई अन्तिमसम्म साथ दिएको रासोपाले सरकार छाड्दै गर्दा नयाँ सरकारमा सहभागी नहुने निर्णय भने गरेको थियो। प्रधानमन्त्री ओलीलाई गुण लगाउन भए पनि 21 सिट रहेको रासोपाले ओलीलाई समर्थन गर्दैन भन्न सकिँदैन। प्रधानमन्त्री ओलीलाई 32 सिट रहेको माओवादी, 10 सिट रहेको माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी, एक एक सांसद रहेका नेपाल मजदुर किसान पार्टी, आम जनता पार्टी र राष्ट्रिय जनमोर्चाले भने ओलीको विपक्षमा मतदान गर्ने पक्का छ। पहिलो र दोस्रो दल मिल्दा स्वत शक्तिशाली प्रधानमन्त्रीको रूपमा कमब्याक गरेका ओलीले सदनमा सहजै बहुमत पाउने भने निश्चित छ। संसदबाट उनले पाउने समर्थनले तत्कालका लागि उनी शक्तिशाली प्रधानमन्त्री बने पनि त्यसको प्रभाव र उनले दिने आगामी नतिजा कस्तो हुन्छ त्यो भने पर्ख र हेरकै अवस्थामा छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।